दर्शकबिन, नयाँ वर्ष 2082 सालको स्वागतका अवसरमा नेपाल निजामती कर्मचारी युनियन रूपन्देहीद्वारा एक भव्य र गरिमामय कार्यक्रमको आयोजना गरिएको छ। शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचन कार्यक्रम शीर्षकमा आयोजना गरिएको यो कार्यक्रमले न केवल नयाँ वर्षको सुरुवात गर्यो, बरु निजामती कर्मचारीहरूको संस्थागत ऊर्जा, एकता, पेशागत प्रतिबद्धता र भविष्यको समृद्ध दिशातर्फको पाइला पनि प्रस्तुत गर्यो। कार्यक्रम जिल्ला अध्यक्ष चक्रपाणी पाण्डेको अध्यक्षता र नेपाली काङ्ग्रेस रूपन्देहीका जिल्ला सभापति तथा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। जिल्ला उपाध्यक्ष टेकराज पन्थीको शुभकामना मन्तव्यबाट औपचारिक रूपमा आरम्भ भएको यो कार्यक्रमले उपस्थित सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूमा उत्साह, ऊर्जा र सङ्गठित भविष्यप्रति आशावादी दृष्टिकोण प्रदान गर्यो। कार्यक्रमका प्रमुख अतिथि रामकृष्ण खाँडले भित्तेपात्रो विमोचन गर्दै यसलाई केवल क्यालेन्डर नभई इतिहासको दर्पण, वर्तमानको प्रतिबिम्ब र भविष्यको रूपरेखाका रूपमा लिनुपर्ने बताए। उनले भने, भित्तेपात्रो विमोचन गर्नु भनेको हामी कहाँ थियौँ, अहिले कहाँ छौँ र कहाँ पुग्ने हो भन्ने खाकालाई स्पष्ट पार्नु हो। यो संस्थागत प्रतिबद्धता र योजनाको संकेत पनि हो। उनले भित्तेपात्रोले संस्थाको योजनाहरू सजिलै अभिव्यक्त गर्न र आर्थिक गतिविधिहरू सुदृढ गर्न टेवा पुर्याउने पनि बताए। साथै खानले हालको जिल्ला कार्य समितिलाई बलियो, सक्रिय र परिमाणमुखी भन्दै प्रशंसा गरेर आगामी आधिकारिक कर्मचारी चुनावमा सहज र स्पष्ट विजय प्राप्त गर्ने विश्वास व्यक्त गरे। खानले संघीय र प्रदेश स्तरका निजामती ऐन, सेवा नियमावली र कर्मचारी हितका लागि नीतिगत पक्षहरूमा सरकार गम्भीर बन्नुपर्ने धारणा राखे। उनले शिक्षक समायोजन, सेवा संरचना र समान अवसरका विषयमा राज्यले विशेष चासो देखाउनु पर्ने पनि बताए। शिक्षक समस्याको समाधान र निजामती कर्मचारीहरूको हकहित सुनिश्चित गर्नु अहिलेको सरकारको प्राथमिक दायित्व हुनुपर्छ। ऐन तथा नियमावली अब विलम्ब नगरिकन पारित हुनैपर्छ।
हेर्दा सामान्य भित्तेपात्रो जस्तो लाग्छ, तर यसको निर्माण र यसको चाहिँ विमोचनको पनि ज्यादै ठुलो अर्थ छ, विशेषता छन्। रूपन्देही जिल्लामा ज्यादै हामी खुसी पनि छौँ। अहिले कर्मचारी साथीहरूलाई एउटा गोलबन्द गराउने, सङ्गठित गराउने, सङ्ख्या बढाउने काममा यो समिति अहिले लागिरहेछ। कुहिरोमा का गरे जस्तो भएको छ। सरकारले केही गर्नै सकेन के। मैले अस्ति पनि एउटा कार्यक्रममा बोलेको थिएँ महामन्त्रीजी, सरकारले केही गर्नै सकेन। सरकार चलाउने संयन्त्र पनि कहाँ हरायो कहाँ हरायो। शिक्षकहरू आन्दोलित भएर देशैभरिका शिक्षकहरू काठमाडौँ छन्, कर्मचारीहरूको स्थिति त्यही छ। कङ्ग्रेस र जाने कर्मचारी युनियन भनेको एउटै सिक्काको दुईटा पाटा हुन्, एउटै साइकलको दुईटा पहिया हुन्। कङ्ग्रेस बलियो भने कर्मचारी युनियन बलियो हुन्छ र कर्मचारी युनियन बलियो भयो भने कङ्ग्रेस बलियो हुन्छ। त्यसले गर्दा एउटै साइकलको दुईटा पाटा र एउटा बलियो भएर मात्रै चाहिने त्यो साइकल गुड्न सक्दैन, एउटा पहिया पङ्चर भयो भने त्यो गुड्न सक्दैन। त्यसलाई हामीले सँगसँगै लिएर हिँड्नुपर्छ, कर्मचारी युनियन र चाहिने नेपाली कङ्ग्रेसलाई।
खाँडले नेपाली काङ्ग्रेस र निजामती कर्मचारी युनियनलाई एक अर्काका आवश्यक पाटा भएको बताउँदै उल्लेख गरे। जब युनियन बलियो हुन्छ, काङ्ग्रेस पनि बलियो हुन्छ र जब काङ्ग्रेस बलियो हुन्छ, निजामती कर्मचारीहरूको आवाज सशक्त हुन्छ। हामी एक अर्काका पूरक हौँ, प्रतिद्वन्द्वी होइनौँ। उनको यो भनाइले कार्यक्रमको राजनीतिक क्षेत्र सशक्त सङ्गठन निर्माणमा काङ्ग्रेस र युनियन बीचको सम्बन्धलाई प्रष्ट पारेको छ। कार्यक्रममा अध्यक्ष चक्रपाणी पाण्डेले नयाँ वर्ष 2082 सालको शुभकामना व्यक्त गर्दै निजामती कर्मचारीको अधिकार सुनिश्चित गर्नुपर्ने विषयमा सशक्त रूपमा बोले। उनले भनाइमा स्पष्ट गरे, संघीय निजामती ऐन, प्रदेश निजामती सेवा नियमावली तथा स्थानीय तह नियमावली अब आन्दोलनको आवश्यकता बिना नै लागू होस् भन्ने अपेक्षा राखेका छौँ। उनले अझै पनि ऐन नबन्दा कर्मचारी वर्गले भोग्नु परेको समस्याको उल्लेख गर्दै ऐन लागू भएपछि कर्मचारीहरूले अझ उत्साहपूर्वक जनताको सेवा गर्ने विश्वास व्यक्त गरे। साथै उनले नेपालभर सबैभन्दा बढी सदस्यता विस्तार गर्न सफल भएकोमा सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिए।
तपाईँ हामी नियमित कर्मचारीहरू एक किसिमको एकदम अन्यलमा छौँ। हामीहरू कुहिरोमा हराएको कागर जस्तै चाहिँ भएका छौँ। हामीहरू गन्तव्यहीन यात्रीको जस्तो, एउटा बटुवाको जस्तो हाम्रो चाहिँ यात्रा अगाडि बढिरहेको छ। सङ्घीय निजामती सेवा ऐन त हाम्रो चाहिँ जारी हुन सकेन। प्रदेश र स्थानीय निजामती सेवा ऐन जारी भए तापनि प्रदेश र स्थानीयको निजामती नियमावलीहरू नआउँदाखेरि त्यसले पनि तपाईँ हामीलाई चाहिँ उत्साह 2081 सालमा थप केही चाहिँ उत्साह ल्याउनु पनि सकेन। सङ्घीय सरकारलाई के चाहिँ आह्वान गर्न चाहन्छौँ भने हामी रहरले चाहिँ हामी आन्दोलनमा जाने होइनौँ। हाम्रा बाध्यता र हाम्रा सीमाहरू पनि छन्, हाम्रा वृत्ति विकासका अवसर पनि छन्। तिनी सबै अहिले चाहिँ हाम्रा रोकिएको अवस्था छ। तिनी रोकिएका अवस्थालाई हामीहरूलाई सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन तथा नियमावलीहरू हामीलाई चाहिएका छन्। तिनीहरू ल्याउनको लागि हाम्रो चाहिँ अहिले चाहिँ सरकारले आन्दोलन गर्न चाहिँ बाध्य नपारोस् भन्ने पनि म केन्द्रीय सरकार, प्रदेश सरकारलाई हार्दिक निवेदन व्यक्त गर्न चाहन्छु। त्यही अनुसार फेरि तपाईँ हामीहरू जिल्लाको अधिवेशनतर्फ पनि लाग्नेछौँ। हामीहरू करिब करिब हामीले जिल्लाको अधिवेशनको मिति पनि तय गरिसकेका थियौँ। अब मिति तय गर्दै गर्दा हामीहरूलाई हाम्रो युनियनकै आन्तरिक समस्या भनौँ, यसमा यो उसलाई र उसलाई चाहिँ दोष दिनुभन्दा पनि तपाईँ हाम्रै चाहिँ आन्तरिक समस्याले गर्दाखेरि यसलाई चाहिँ केही समय रोकियो। तपाईँ हामीले चाहिँ एउटा गौरव गर्ने कुरा पनि के छ भने तपाईँ हाम्रो अहिले तपाईँहरूकै साथ सहयोग र जुन किसिमको एउटा चाहिँ सङ्गठन निर्माण गर्ने, सङ्गठन विस्तार गर्ने जुन किसिमको यहाँहरूको तपाईँहरूको जुन किसिमको एउटा सक्रियता, लगनशीलता, इमान्दारिता छ, त्यसले गर्दाखेरि हामीहरू अहिलेसम्मको तथ्याङ्क अनुसार नेपाल अधिराज्यभरबाट सबैभन्दा बढी चाहिँ सदस्यता भएको जिल्लामा चाहिँ हामी छौँ। फगत यसभन्दा पछाडि चाहिँ अर्को आएछ भने त हामीलाई जित्नु होला। अहिले हाम्रो चाहिँ 1629 जना चाहिँ हामीहरू सदस्यता छौँ। यो जिल्ला कार्य समितिले मात्रै गरेको होइन, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीको पार्टी सभापतिको सिङ्गो चाहिँ कार्य समितिले जुन किसिमको हामी चाहिँ पालिकामा जाँदाखेरि जसरी चाहिँ साथ सहयोग चाहिँ दिनुभयो आदरणीय सभापतिज्यूले, त्यस्तै जिल्ला कार्य समितिका चाहिँ पदाधिकारी सदस्यहरूले अथवा चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ पालिकाका चाहिँ सभापतिज्यूहरूले जुन किसिमको साथ सहयोग दिनुभयो र यहाँहरूले पनि जुन किसिमको चाहिँ एउटा कर्मचारी युनियनलाई एउटा उचाइमा पुर्याउनु पर्छ है भनेर दृढ इच्छा अथवा चाहिँ जुन किसिमको सङ्कल्प लिएर चाहिँ अगाडि बढ्नुभयो, त्यसैले नै अहिले हामी चाहिँ सबैभन्दा धेरै सदस्यता बनाउन सफल भएका छौँ।
कार्यक्रममा विभिन्न कर्मचारी सङ्घ, युनियन, सहकारी संस्था, पेसागत सङ्गठन तथा राजनीतिक निकायका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। शुभकामना मन्तव्य दिने प्रमुख व्यक्तिहरूमा कमल प्रसाद पोखरेल, स्वास्थ्यकर्मी सङ्घ सैना मैना इकाइ अध्यक्ष, घनलाल अर्याल, स्वास्थ्यकर्मी सङ्घ रूपन्देही अध्यक्ष, भोजराज नेउपाने, सीबीए जिल्ला उपाध्यक्ष, रामप्रसाद ढकाल, ट्रेड युनियन काङ्ग्रेस रूपन्देही अध्यक्ष, ईश्वरी प्रसाद आचार्य, कर्मचारी बहुउद्देश्य सहकारी संस्था अध्यक्ष, भगवती पन्थी प्रदेश सचिव निजामती कर्मचारी युनियन, महेश्वर लम्साल, नेपाल इन्जिनियर्स एसोसिएसन प्रदेश अध्यक्ष, शिवकुमार पङ्गेनी प्रदेश सल्लाहकार निजामती युनियन, ऐश्वर्य आचार्य नेल्टा केन्द्रीय सदस्य, निजामती कर्मचारी युनियनका केन्द्रीय सदस्यहरू अन्तर्गत हिमाल खनाल, मदन पोखरेल, नवीन पन्थी, हरिप्रसाद गेवाली लगायतले सबै वक्ताहरूले रूपन्देही जिल्लाको सङ्गठनात्मक सक्रियता, सदस्यता वृद्धिमा देखाएको नेतृत्व क्षमता र सङ्घीय ऐनको आवश्यकताबारे बलपूर्वक धारणा राखे। कार्यक्रमको सम्पूर्ण सञ्चालन जिल्ला सचिव बालकृष्ण कण्डेलले गरेका थिए। स्पष्ट उच्चारण, समयमै प्रवाह र अनुशासित सञ्चालन शैलीले कार्यक्रमलाई अझ व्यवस्थित बनायो। समापनका अवसरमा राष्ट्रसेवा कर्मचारीहरूले आफ्नो कर्तव्यप्रति थप जिम्मेवार, उत्तरदायी र सेवामुखी बन्नुपर्ने सन्देश दियो। जनताको सेवा, प्रशासनिक पारदर्शिता र संस्थागत मजबुतीतर्फको कार्यक्रमले ऐतिहासिक योगदान पुर्याएको छ। नयाँ वर्ष 2082 सालको यस विशेष अवसरमा आयोजित भित्तेपात्रो विमोचन तथा शुभकामना कार्यक्रमले सङ्घीय निजामती कर्मचारीहरूको हकहित, सङ्गठनात्मक एकता र राजनीतिक सहकार्यको मार्गचित्रको रूपमा आफूलाई प्रस्तुत गर्यो। कार्यक्रमले निजामती कर्मचारीहरूप्रति समाजको अपेक्षा, सरकारप्रतिको दबाव र कर्मचारीहरूभित्रको ऊर्जा एकैसाथ उजागर गर्यो। यसै प्रकारको योजनाबद्ध, सुसङ्गठित र उद्देश्य परक क्रियाकलापहरू निरन्तर भइरहेमा निजामती सेवा क्षेत्र अझ मजबुत, प्रभावशाली र नागरिक केन्द्रित बन्ने कुरामा दुई मत छैन।